एकादेशमा एउटा सानो गाउँमा दुईजना बुढाबुढी बस्दथे। उनीहरू 90 वर्ष काटिसकेका थिए र धेरै गरिब थिए। एक दिन बुढालाई अचानक सेल खान मन लाग्यो।
मलाई सेल खान मन लाग्यो। त गाउँमा गएर चामल मागेर ल्याऊ। म बजारमा गएर तेल मागेर ल्याउँछु।
केही चामल दिन सक्नुहुन्छ? हजुर, लिनुहोस्। धन्यवाद। मलाई गाउँभरि अलिअलि धेरै धन्यवाद।
छ। दाइ, तेलको कति पर्छ? 50 रुपियाँ। एउटा दिनुहोस् त। यहाँ छ, लिनुहोस्।
अब सेल पकाउने तयारी सुरु भयो।
बुढी खुसी हुँदै सेल पकाउन थाली।
जम्मा 5वटा सेल पाके।
सेल देखेर बुढो धेरै खुसी भयो।
त दुईवटा खा, म तीनवटा खान्छु।
होइन, त्यसो नगर्नु। पकाउने म, त्यसैले म तीनवटा खान्छु।
हुँदैन, म तीनवटा खान्छु।
तीनवटा खान्छु।
म तीनवटा खान्छु। यी रोटी मेरो हो।
के भन्नुभएको? यो त मेरो हो।
हाय, मलाई नै दिनुहोस्।
म कहिले मान्दिनँ।
अन्त्यमा बुढोलाई एउटा जुक्ति आयो।
सेल सन्दुकमा राखौँ। जो चाँडो उठ्छ उसले दुईवटा खाने, जो ढिलो उठ्छ उसले तीनवटा खाने। ल सुत्न जाउँ।
हुन्छ।
भोलिपल्ट बिहान भयो। दुवै बिउजे तर उठेनन्। पहिले ऊ उठ्ला भनेर दुवै पर्खिरहे। समय बित्दै गयो। एक दिन, दुई दिन बिते, 3 दिन 3 रात बितिसके, तर बुढाबुढी उठेनन्।